नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
स्कन्ध 3 अध्याय 25 श्लोक संख्या 43 श्रीमद्भागवतम। ज्ञानवैराग्ययुक्तेन
ज्ञानवैराग्ययुक्तेन
भक्तियोगेन योगिनः
भक्तियोगेन योगिनः
क्षेमाय पादमूलं मे
क्षेमाय पादमूले
प्रविशन्ति अकुतभयम्।
प्रविशन्ति अकुतोभयम्।
ज्ञानवैराग्ययुक्तेन
ज्ञानवैराग्ययुक्तेन
भक्तियोगेन योगिनः
भक्तियोगेन योगिनः
क्षेमाय पादमूलं मे
क्षेमाय पादमूले
प्रविशन्त्यकुतोभयम्।
प्रविशन्त्यकुतोभयम्।
ज्ञानवैराग्ययुक्तेन
ज्ञानवैराग्ययुक्तेन
भक्तियोगेन योगिनः
भक्तियोगेन योगिनः
क्षेमाय पादमूलं मे
क्षेमाय पादमूलं मे
प्रविशन्त्यकुतोभयम्।
प्रविशन्त्यकुतोभयम्।
प्रभुजीहरू।
ज्ञानवैराग्ययुक्तेन भक्तियोगेन योगिनः क्षेमाय पादमूलं मे प्रविशन्त्यकुतोभयम्।
माताजीहरू।
ज्ञानवैराग्ययुक्तेन भक्तियोगेन योगिनः क्षेमाय पादमूलं मे प्रविशन्त्यकुतोभयम्।
शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। ज्ञान ज्ञान वैराग्य तथा वैराग्य युक्तेन युक्त भक्तियोगेन
वैराग्य तथा वैराग्य युक्तेन भक्तियोगेन
भक्तियोगद्वारा योगिनः योगीजनहरू क्षेमाय
भक्तियोगद्वारा योगिनः योगिजनहरू क्षेमाय
शाश्वत लाभको लागि
शाश्वत लाभको लागि पादमूलं चरण मे मेरो प्रविशन्ति
पादमूलम चरण मे मेरो प्रविशन्ति शरण ग्रहण गर्दछन्।
शरण ग्रहण गर्दछन्।
अकुतोभयम निर्भयपूर्वक।
निर्भयपूर्वक।
योगीहरू दिव्य ज्ञान तथा वैराग्यले
योगीहरू दिव्य ज्ञान तथा वैराग्यले मुक्त हुन्छन् र
मुक्त हुन्छन् र मेरो चरण कमलको शरण गर्दै आफ्नो शाश्वत लाभका लागि
आफ्नो शाश्वत लाभका लागि
मेरै भक्तिमय सेवामा तल्लीन रहन्छन्।
मेरो भक्तिमय सेवामा तल्लीन रहन्छन्।
अनि म भगवान भएका कारण
अनि म भगवान भएका कारण उनीहरू निर्भयतापूर्वक
उनीहरू निर्भयतापूर्वक भगवद्धाम प्रवेश गर्नका लागि
भगवद्धाम प्रवेश गर्नका लागि सक्षम बन्दछन्।
सक्षम बन्दछन्। तात्पर्य यस प्रकार छ, जो वास्तवमा यस भवबन्धनबाट मुक्त भएर भगवद्धाम फर्कन चाहन्छ ऊ नै वास्तविक योगी हो। यहाँ युक्तेन भक्ति योगेन शब्दको स्पष्ट उपयोग भएको छ। भक्तियोगमा संलग्न योगीजनहरू सर्वश्रेष्ठ योगी हुन्। भगवद्गीतामा वर्णन भए अनुसार उनीहरू नै सर्वश्रेष्ठ योगी हुन् जो सधैँ भगवान कृष्णको चिन्तनमा लागिरहन्छन्। यी योगीहरू ज्ञान तथा वैराग्यले युक्त हुन्छन्। भक्ति योगी हुनु भनेको स्वतः ज्ञान र वैराग्यले युक्त हुनु हो, त्यो नै परिणाम हो। श्रीमद् भागवतम 1 स्कन्ध 2 अध्यायमा भगवान वासुदेव अथवा कृष्णको भक्तिमय सेवामा संलग्न हुनेहरूमा पूर्ण ज्ञान तथा वैराग्य हुने कुराको पुष्टि गरिएको छ। र यी उपलब्धिहरूको कुनै पनि कारण बताइएको छैन। तिनीहरू अहेतुकी अर्थात् अकारण आउँदछन्। यदि कोही व्यक्ति पूर्ण अशिक्षित छ भने पनि भगवानको दिव्य सेवामा संलग्न भएका कारण उसमा शास्त्रको दिव्य ज्ञान प्रकाशित भइदिन्छ। वैदिक साहित्यमा यसको पनि उल्लेख भएको छ। भगवान तथा गुरुमा पूर्ण श्रद्धा हुने जोसुकैले पनि वैदिक साहित्यका सम्पूर्ण सारहरू प्रकाशित भइदिन्छन्। उसले त्यसका लागि पृथक प्रयास गरिरहनु पर्दैन। भक्तिमय सेवामा तल्लीन योगीजनहरू ज्ञान तथा वैराग्यले परिपूर्ण हुन्छन्। यदि कसैमा ज्ञान तथा वैराग्यको कमी छ भने ऊ भक्तिमय सेवाले परिपूर्ण भएको हुँदैन। निष्कर्ष के हो भने मानिस भगवानको चरण कमलमा शरणागत नभएसम्म चाहे भगवानको निर्विशेष ब्रह्मज्योतिमा होस् अथवा त्यस ब्रह्मज्योति स्थित वैकुण्ठ धामभित्रको आध्यात्मिक जगतमा प्रवेश गर्न निश्चित हुँदैन। शरणागत आत्माहरूलाई अकुत भय भनिन्छ। उनीहरू सन्देह रहित एवं भयरहित हुन्छन् र उनीहरू निश्चित वैकुण्ठ लोकमा प्रवेश गर्न सक्दछन्। ओम अज्ञान तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति सपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्ता राधा कान्ता नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरम्। हरे कृष्ण। सबै यहाँ उपस्थित हुनुभएका भक्तहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई आजको भागवतम सत्रमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी स्कन्ध 3 अध्याय 25, यो स्कन्ध 3 अध्याय 25 को शीर्षक रहेको छ भक्तियोगको महिमा। र आज हामी 43औं श्लोकमा थोरै चर्चा गर्ने प्रयास गर्नेछौँ र चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमा निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव श्री शालिग्राम भगवान वृन्दा देवी तुलसी महारानी गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजनहरू र उपस्थित सम्पूर्ण भक्तजनहरूको आशीर्वादको याचना गर्दै आजको श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। आजको श्लोकमा यहाँ एकदम धेरै कुराहरू प्रभुपादजीले दिनुभएको छ कि तात्पर्यमा, र प्रायः जस्तो श्लोकको तात्पर्यहरू पढ्दाखेरि यो प्रभुपादजीले आफै लेखेको भन्दा पनि यो चाहिँ कुनै पुस्तकहरूबाट प्रभुपादजीले लिएर आउनुभएको छ, कोही भागवतमबाट लिएर आउनुभएको छ। सबै तात्पर्यहरू प्रभुपादजीले सबै शास्त्रहरूबाटै उहाँले चाहिँ लिएर राख्नुभएको हुन्छ। भनेपछि प्रभुपादजीको त्यो क्षमतालाई पनि हामी मान्नै पर्छ कि कहाँ कुन कुरा फिट हुन्छ, ट्याक्कै त्यो कुरालाई चाहिँ शास्त्रकै कुराहरू, श्लोकहरू, त्यसको अनुवादहरूलाई लिएर राखिदिनु भएको हुन्छ। प्रभुपादजीको चाहिँ यो महानता हो। र आजको श्लोकमा चाहिँ यहाँ यो संसारलाई भवबन्धन भनेर चाहिँ यहाँ सम्बोधन गरिएको छ। यो भवबन्धनबाट मुक्त हुने चाहिँ प्रक्रिया पनि आजको श्लोकमा बताइएको छ। तात्पर्यमा सुरुमा श्रील प्रभुपादजीले के लेख्नुहुन्छ भने जो वास्तवमा यस भवबन्धनबाट मुक्त भएर भगवद्धाम फर्किन चाहन्छन् ऊ वास्तविक योगी हो भनेर यो योगीको बारेमा पनि यहाँ चर्चा गरिएको छ। आज यो संसार कस्तो छ भने यो संसारको डिजाइन गर्ने बेलामा चाहिँ मामुपेत्य पुनर्जन्म दुखालय अशाश्वतम भनेर चाहिँ भगवान्ले भन्दै हुनुहुन्छ कि यो संसार जसले बनाउनु भयो उहाँले बताउँदै हुनुहुन्छ कि यो संसारमा दुःख छ भनेर, दुखालय छ र अशाश्वतम भनेको के छ, क्षणिक छ, शाश्वत छैन, नित्य छैन। यो संसार के हुन्छ, एक दिन समाप्त भएर जान्छ। र हामी यो संसारमा बसिसके पछाडि आजको श्लोकमा एउटा शब्द आउँछ भयम भनेर। यो संसार यो चाहिँ दुखालय पनि छ, अशाश्वतम पनि छ। त्यही भएको हुनाले हामी संसारमा चाहिँ के छ, भय छ, हामीलाई डर छ। संसारमा डर बिनाको मान्छे अथवा डर बिना कोही पनि व्यक्ति डर बिना चाहिँ मुक्त भएर चाहिँ बसेको हुँदैन। तर यहाँ भगवान्ले बताउँदै हुनुहुन्छ, प्रभुपादजीले बताउँदै हुनुहुन्छ, जो भगवानको चरण कमलको पूर्ण आश्रय लिएको छ त्यो व्यक्ति चाहिँ के हुन्छ, भयबाट मुक्त हुन्छ भन्नुभयो। त्यो संसारमा हाम्रो स्थिति कस्तो छ भने, जस्तो कि हामीसँग केही कुराहरू, हामीसँग जस्तो हामीलाई पैसा नहुँदा पैसाको डर लाग्छ, अब विभिन्न किसिमका जङ्गली जनावरहरूको डर लाग्छ। हिजो एकजना प्रभुजीको लेक्चर सुनिरहेको थिएँ। हामीलाई प्रत्येक पाइला पाइलामा प्रभुपादजीले यहाँ श्रीमद् भागवतम 10 स्कन्ध 14 अध्यायको 58 नम्बर श्लोकको चाहिँ कुरा चाहिँ उद्धृत गर्नुभएको छ कि उहाँले भन्नुभएको छ कि पदम पदम यद विपदम भनेर पाइला पाइलामा हामीले के छ, डर छ, खतरा छ। किन यो संसारको डिजाइन यस्तै गरिएको छ। कहिले आदिदैविक तापले तर्साइरहेको हुन्छ, कहिले आदि भौतिक तापले तर्साइरहेको हुन्छ। संसारमा कोही पनि व्यक्ति भयबाट मुक्त नै छैनन्। हामी हेर्न सकिन्छ कि प्रकृतिसँग कसैले पनि च्यालेन्ज गर्नै सक्दैन। हामी सबैजना के छौँ, प्रकृतिको कन्ट्रोलमा छौँ, प्रकृतिको नियन्त्रणमा छौँ। कहिले आदिदैविक ताप हुन्छ, कहिले आदि भौतिक ताप हुन्छ, कहिले आध्यात्मिक ताप हुन्छ। जन्म मृत्यु जरा व्याधि त छँदैछ। यी कुराहरूले गर्दाखेरि हामी पाइला पाइलामा खतरा छ र पाइला पाइलामा हामी डर मानेर बसिरहेका छौँ। तर यो कुरा चाहिँ हामीलाई बारम्बार स्मरण चाहिँ हुँदैन। फेरि हामी भगवान्को धाम जानुपर्छ भन्ने कुराहरू सुन्छौँ, किन भगवान्को धाममा चाहिँ के छ, त्यहाँ जन्म मृत्यु जरा व्याधि छैन, डर छैन भन्ने कुराहरू सुनिरहेका हुन्छौँ। तर बारम्बार मलाई चाहिँ स्मरण आउँदैन, पुरा भुलिन्छ। यो संसारको डिजाइन यसरी गरिएको छ कि लक्ष्य नै बिर्साइदिन्छ हामीले, के गरेको, भक्ति किन गरेको भन्ने कुरा नै बिर्सिरहेका हुन्छौँ। खास यसको उद्देश्य भनेको हामी भगवान्को भक्ति गर्नुको उद्देश्य भनेको यो जन्म मृत्यु जरा व्याधिबाट मुक्ति प्राप्त गर्नको लागि हो। भन्न त भनिन्छ शुद्ध भक्तहरू मुक्ति चाहनु हुँदैन, अब शुद्ध भक्तहरू भनेको छ, आफू शुद्ध भक्त हो त ठिकै छ, तर पनि हामी चाहिँ बिर्सिरहेका हुन्छौँ कि हाम्रो लक्ष्यलाई चाहिँ बिर्सेर हामी भगवान्को धाम फर्किनको लागि कुराहरू बिर्सिरहेका हुन्छौँ। र हाम्रो अवस्था कस्तो छ भने एकपटक एकजना राजा जङ्गलमा शिकार खेल्न जानुहुन्छ। मैले एउटा कथा सुनेको थिएँ, यो कथा एकदम राम्रो लाग्छ मलाई, धेरै पटक भन्ने पनि गर्छु। शिकार खेल्न जाने बेलामा उहाँ आफ्ना सिपाहीहरूसँग जानुहुन्छ। सिपाहीहरू सबै राजासँग शिकार खेल्न जानुहुन्छ। शिकार खेल्न गइसकेपछि अब शिकारमा यति मग्न हुनुहुन्छ उहाँहरू शिकार खेल्नमा। त्यसपछि उहाँहरू चाहिँ पुरा एकतिर सिपाहीहरू एकतिर हुन्छन्, पुरा छरपष्ट हुन्छ, कहाँ कहाँ को को पुगिरहेको हुन्छ, कसैलाई मतलबै हुँदैन। शिकार खेल्दा खेल्दा घना जङ्गल हुन्छ, घना जङ्गलमा। अनि त्यसपछि राजा एक्लै हुनुहुन्छ, खेल्दै खेल्दै जानुभयो जङ्गलमा। त्यसपछि अब बुक डिस्ट्रिब्युसन गर्न जाने बेलामा नि एकैचोटि निस्किरहेको हुन्छ भक्तहरू, डिस्ट्रिब्युसन गर्दा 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 कहाँ कहाँ पुगिरहेको हुन्छ। त्यस्तै गरेर शिकार खेल्ने क्रममा पनि राजा एक्लै जानुहुन्छ जङ्गलमा, शिकार खेल्दै जानुहुन्छ, तीरले के अरे बाणले तीर हान्दै, के अरे सरी धनुष बाणले चाहिँ तीर राख्दै हान्दै अघि बढ्दै अघि बढ्दै गर्नुभएको हुन्छ। जाँदा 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 अगाडि घना जङ्गलको बिचमा गइसकेपछि त्यहाँ चाहिँ अगाडिबाट बाघ आएको देख्नुहुन्छ। अनि त्यसपछि पहिलाका राजाहरू पराक्रमी वीर सुरवीर हुनुहुन्थ्यो, उहाँहरूलाई डर लाग्ने थिएन। बाघ आयो अब भाग्नुपर्छ भन्ने त उहाँले सोच्नु भएन। उहाँले चाहिँ के गर्नुहुन्छ, बाघसँग चाहिँ म लडाइँ गर्छु भनेर सोच्नुहुन्छ। लडाइँ गर्छु भनेर सोचिसकेपछि तीर निकाल्नुहुन्छ, तीर निकाल्दा त तीर पनि छैन, सिद्धिसकेको छ। अब के गर्ने, कुनै शस्त्र अस्त्र भएन भने बाघसँग बाघले त आक्रमण गर्न आउँछ, अब भएन भनेर त्यसपछि राजा चाहिँ भाग्नुहुन्छ कि राजा भाग्नुहुन्छ अगाडि अगाडि, बाघले पछाडि पछाडिबाट खेदिराखेको हुन्छ। राजा अगाडि अगाडि भाग्नुहुन्छ, बाघले पछाडि पछाडिबाट खेदिराखेको हुन्छ। अब जङ्गलमा हजुर जानुभएको छ, घाँस दाउरा पर्स्यौलाहरू गर्न जानुभएको छ भने त्यहाँ थाहा हुन्छ कि त्यहाँ ढुङ्गाहरू हुन्छ, रुखको जरा, रुख काटेको जराहरू हुन्छ। एकदम जङ्गलमा गएर त्यहाँ गएर दगुर्नु भनेको चाहिँ एकदम के हो, सजिलो कुरा चाहिँ होइन, एकदम अप्ठ्यारो हुन्छ त्यहाँ। लहराहरू हुन्छन्, रुखको लहराहरू के के हुन्छ त्यहाँ, झाडीहरू हुन्छ। अनि यत्तिकैमा राजा अगाडि दगुर्ने क्रममा चाहिँ एक ठाउँमा ठेस लाग्छ कि राजालाई। अनि ठेस लागिसकेपछि अब तपाईँहरू दगुर्दै गएको बेलामा ठेस लाग्यो भने के हुन्छ, लडिँदैन, उछिट्टिन्छ। अनि त्यसपछि राजा चाहिँ उछिट्टिनुहुन्छ। उछिट्टिँदाखेरि तल चाहिँ एउटा ठुलो इनार हुन्छ। अनि इनारको ठ्याक्क माथि पुग्नुहुन्छ। माथि पुग्दाखेरि अब राजालाई चाहिँ पहिले तालिमहरू दिएको हुन्थ्यो कि त्यो सबै कुराहरू सिकाइएको हुन्थ्यो, तरबारहरू कसरी खेलाउने, कसरी रुख चढ्ने, सबै कुराहरूको तालिम हुन्थ्यो। त्यसपछि उहाँले चाहिँ रुखबाट लहरा आएको हुन्छ, त्यो लहरालाई समाउनुहुन्छ कि। अनि त्यसपछि बाघ त त्यहाँ पुग्न सक्दैन।
यता बाघले खेदिरहेको थियो, बाघ चाहिँ त्यहाँ बसेर हेरिरहेको छ, राजा लहरामा चाहिँ पिङ खेलिराख्नु भएको छ कि। त्यसपछि अब ढुक्कै भइयो भन्ने हिसाबले पिङ मजाले खेलिराख्नु भएको छ, बाघ एकछिनपछि जान्छ म निस्कन्छु भनेर राजा ढुक्क हुनुहुन्छ। तर ढुक्क भएर यसो तल हेरेको, तल त ठुलो इनार छ, इनारमा पानी छैन, पानी के छ, सुकेको इनार छ, तल चाहिँ सर्प छन्, तल सर्प पुरा ठाड परेर बसिरहेको छन्, यता बाघ छ तल सर्प छन्, लहरामा झुन्डिराख्नु भएको छ, झुन्डिराख्नु भएको छ, ठिकै छ मलाई ट्रेनिङ छ, म त बस्न सकिहाल्छु भन्ने लाग्छ राजालाई। अनि झुन्डिँदा झुन्डिँदा यसो माथि हेरेको त त्यो लहरालाई सेतो मुसा र कालो मुसाले काटिरहेको। अब एकचोटि न एकचोटि त तल खसिने भइयो, काट्दा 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 सिद्धिन्छ नि त, तल खसिन्छ, खसिसकेपछि के हुन्छ, सर्पले टोकिन्छ, मृत्यु हुन्छ। राजालाई डर लाग्न थाल्छ। त्यत्तिकैमा डर लाग्छ त राजा चाहिँ पिङ खेलिराख्नु भएको हुन्थ्यो। संयोगले के हुन्छ भने त्यही रुखमा माथि चाहिँ माहुरीको हार हुन्छ कि माहुरीले गुण बनाएर बसेको हुन्छ, र त्यो रुखमा त्यो लहरा हल्लिँदाखेरि त्यो माहुरीको गुण पनि के हुन्छ, हल्लिन्छ। अब डर लागिसकेपछि के हुन्छ, प्रायः जिब्रो निकालिन्छ कि, हो कि हुन्छ, बर्बाद भयो भनेर राजाले ट्याक्क जिब्रो निकालेको, जिब्रो निकाल्नु अनि माहुरीको मह हल्लिनु र माहुरीको मह आएर जिब्रोमा ट्याक्क पर्दाखेरि माहुरीको मह कस्तो हुन्छ, गुलियो हुन्छ, एकदम मिठो हुन्छ। अब तपाईँको अर्ग्यानिक माहुरीको मह त झन् मिठो हुन्छ। राजाले त्यो गुलियोमा आहा कस्तो मिठो भनेर बाघलाई पनि बिर्सनुहुन्छ, सर्पलाई पनि बिर्सनुहुन्छ, सेतो मुसो र कालो मुसाले जुन लहरा काटेका छन् त्यसलाई पनि बिर्सनुहुन्छ, आफू लहरामा छु म भन्ने कुरा त्यो पनि बिर्सनुहुन्छ र मजाले पिङ खेलेर आनन्द लिएर बस्नुहुन्छ। हाम्रो अवस्था त्यही छ। यस यहाँ जुन राजा भनिएको छ त्यो राजा नभएर हामी हो कि सबैजना हो। त्यो राजा चाहिँ राजा पात्र हुनुहुन्छ एकजना, तर हामी सबै ती अवस्थामा छौँ। बाघले खेदिरहेको छ भनेको भाग्यले हामीलाई लखेटिरहेको हुन्छ, खेदिरहेको हुन्छ, खेदिरहेको हुन्छ, खेदिरहेको हुन्छ, खेदिरहेको हुन्छ। हामी सोच्छौँ कि म राम्रो व्यक्तिहरूको सङ्गत गर्छु भनेर हाम्रो कर्ममा जस्तो व्यक्तिहरू परेको छ त्यस्तै व्यक्तिको सङ्गत गर्नुपर्छ। कर्ममा जे कुरा पाउन लेखिरहेको छ त्यो कुरा हामीले प्राप्त गर्नै पर्छ। खेदिरहेको हुन्छ कर्मले, भाग्यले खेदिरहेको हुन्छ, खेदिरहेको हुन्छ, खेदिरहेको हुन्छ। बाघलाई चाहिँ भाग्यसँग तुलना गरिएको छ र जुन त्यो इनार छ त्यो इनारलाई भौतिक संसारसँग तुलना गरिएको छ, इनारभित्रका सर्प कालसँग तुलना गरिएको छ। जुन त्यो लहरो समाएर बसेको त्यो लहरो हाम्रो आयु हो र सेतो मुसा भनेको दिन हो, कालो मुसा भनेको रात हो। दिन रातले हाम्रो आयु प्रत्येक दिन नष्ट पारिरहेको छ, नष्ट पारिरहेको छ। र माहुरीहरू भनेको हाम्रा आफन्त इष्टमित्रहरू हुन्। माहुरीको मह भनेको हाम्रो आफन्त इष्टमित्रहरूसँग भेट्दाखेरि जुन रस आस्वादन गरेका हुन्छौँ त्यो रस चाहिँ माहुरीको मह हो। सब कुरा बिर्सिन्छ, मृत्युको कुरा पनि बिर्सिन्छ, हाम्रो दिन बढिरहेछ बढिरहेछ बढिरहेछ, एक दिन संसार छोडेर जानुपर्छ भन्ने कुरा पनि बिर्सिन्छ, कालले पर्खेर बसिरहेको छ भन्ने कुरा पनि बिर्सिन्छ। यो संसारमा हाम्रो अवस्था यस्तो छ। सम्झिन्छौँ डर लाग्छ मृत्युको बारेमा, यो संसारका अरू कुराहरूको बारेमा डर लाग्छ। यस्तो अवस्थामा छौँ हामी। यो अवस्थाबाट यहाँ आजको श्लोकमा चाहिँ यहाँ भगवान्ले भन्नुभएको छ कि शाश्वत लाभका लागि यो अवस्थामा भएको हुनाले हामी आनन्द लिएर बसिरहेका छौँ, तर त्यो आनन्द पनि के छ, क्षणिक छ। आफन्तसँग सङ्गत गर्ने बेलामा मजा लाग्छ, आनन्द लाग्छ, फेरि एकछिनपछि के हुन्छ, आनन्द हुँदैन, दुई चार दिनपछि हराउँछ त्यो कुराहरू। आफन्त इष्टमित्रहरू पनि छोडेर जानुहुन्छ, त्यसपछि के हुन्छ, सबै कुराहरू हराउँदै हराउँदै जान्छ, सकिँदै सकिँदै जान्छ। तर शाश्वत लाभका लागि भनेको यहाँ भगवान्ले बताउँदै हुनुहुन्छ कि मेरै भक्तिमय सेवामा तल्लीन रहन्छन् योगीजनहरू। योगिनामपि सर्वेषां मद्गतेन अन्तरात्मना श्रद्धावान भजते यो माम समयुक्त तममत। योगीहरू धेरै छन्, धेरै फाइदा लिने जस्तो ज्ञानयोगी छन्, कर्मयोगीहरू छन्। यहाँ भगवान्ले बताउनु भएको छ कि भक्ति योगीहरू, योगीहरूमा सर्वश्रेष्ठ योगी चाहिँ भक्ति योगीहरू हुन् भनेर बताउनु भएको छ। र भक्ति योगीहरू भक्ति गर्यो भने चाहिँ ज्ञान र वैराग्य दुईटै कुराहरू आउँछ। यो भक्तिको पुत्रहरू हुन् ज्ञान वैराग्य। जब ज्ञान र वैराग्य आउँछ, भगवान्को भक्ति गरिरहेका हुन्छौँ, नाम जप गरिरहेका हुन्छौँ, भगवान्को सेवा गरिरहेका हुन्छौँ, सेवा गर्ने क्रममा ज्ञान र वैराग्य आउँछ। वैराग्य आइसकेपछि, ज्ञान आइसकेपछि हामी पूर्णतया भगवान्को सेवामा तल्लीन रहन्छौँ।
जबसम्म हामी पूर्णतया भगवानको सेवामा तल्लीन रहँदैनौँ, संसारबाट पार पाउने कुराहरू एकदम गाह्रो कुराहरू छ। र यहाँ श्रीमद् भागवतम 1 स्कन्ध 2 अध्यायमा पनि बताइएको छ कि वासुदेव भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्य ज्ञानम च यद अहेतुक्यम। यहाँ बताइएको छ कि यो ज्ञान र वैराग्य कुराहरू भक्ति गर्दै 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 आउँछ। ज्ञानी र वैराग्य भयो भने भक्ति गरिन्छ भन्ने कुराहरू पनि छ। तर यहाँ प्रभुपादजीले आजको श्लोकमा के बताउनु भएको छ भने यदि भक्ति गर्दै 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 गयो भने हामी अगाडि गुरु वन्दना छ, हामी बिहान गुरु पूजा गर्छौँ। गुरु पूजा गर्ने बेलामा चाहिँ दिव्य ज्ञान हृदय प्रकाशित हुन्छ, दिव्य ज्ञान चाहिँ हृदय प्रकाशित हुन्छ। र अस्ति हामीले भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजजीको आविर्भाव दिवस मनाएका थियौँ। उहाँको गुरु महाराज पनि यहाँ यो उदाहरण चाहिँ ठ्याक्कै मिल्छ कि यदि भगवानको भक्ति गरेको छ भने शास्त्रका कुराहरू सबै आउँछ भनेर। उहाँको गुरु महाराज खासै बाहिरी एकाडेमिक कुराहरू औपचारिक शिक्षा चाहिँ लिनुभएको थिएन, तर भगवानको भक्ति गर्नुभएको थियो। पूर्णतया भक्तिमा निमग्न हुनुभएको हुनाले उहाँले चाहिँ के गर्नुभएको थियो, त्यो ज्ञान चाहिँ भगवानको ज्ञान थियो। त्यही भएर एकदम विद्वान व्यक्ति, विद्वान भक्त पनि, भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज जस्तो भक्त पनि उहाँको शरणमा गएर मलाई मेरो हजुरले चाहिँ मलाई शिष्य स्वीकार गर्नुहोस्, म हजुरको शिष्य बन्न चाहन्छु। कहाँ तिमी विद्वान छौ, म कहाँ यस्तो अनपढ छु। श्रीमद् भगवद् गीता 9 अध्यायको 2 नम्बर श्लोकमा ज्ञानम तेहम सविज्ञानम इदम वक्ष्यामि अशेषतः यज्ञात्वन्य भूयन्य ज्ञातव्यम अवशिष्यते। अब तिमीलाई म पूर्णतया व्यवहारिक र दिव्य ज्ञान बताउन गइरहेको छु। यो ज्ञानको बारेमा तिमीले जान्यौ भने जान्न पर्ने कुराहरू केही पनि छैन। किन? किनकि अरू सबै ज्ञानहरू, अरू सबै कुराहरू संसारमै सकिने कुराहरू हुन्। जस्तो हामीले अहिले पिएचडी गऱ्यौँ, मास्टर डिग्रीको सर्टिफिकेट लिएर राख्यौँ, फेरि अर्को जन्म भयो भने नर्सरीबाटै पढ्नुपर्छ, A for apple B for बलै पढ्नुपर्छ। त्यो सर्टिफिकेटले काम गर्दैन। तर भगवानको भक्ति नेहा विक्रामना सुस्ति प्रत्यावायु न विद्यते स्वल्पमपि यस्य धर्मस्य त्रायते महत्व भया। यो चाहिँ भगवानको भक्ति चाहिँ नष्ट हुँदैन। 20% गयो, अब 21%बाट सुरु हुन्छ। त्यही भएर आजको श्लोकमा जुन यो अकुतो भयम भनेको छ, भगवानका भक्तहरूले संसारको डर हुँदैन। हामी हेर्न सक्छौँ शास्त्रहरू, जसले भगवानको पूर्णतया शरण लिएको छ उसलाई केही कुराको पनि डर हुँदैन। एकदम प्रसिद्ध कथा हजुरले सुनिरहेको श्रीमद् भागवतममा कसको कथा आउँछ? प्रहलाद महाराजको कथा आउँछ। सानो 5 वर्षको बालक हुनुहुन्थ्यो, गुरुकुलमा पढाउन राखेको उहाँको बुवा हिरण्यकशिपुले गुरुकुल पढ्नुभयो, पढेर बिदा भएर घर आउँदा के सिक्यौ बाबु भनेर सोद्धाखेरि भगवान त विष्णु हुनुहुन्छ, हरि हुनुहुन्छ, काखमा राखेर जस्तो चलन हुन्छ नि त, छोरा स्कुल पढ्न गयो भने अथवा बोर्डिङ टाइम राखेको छ, होस्टेलमा राखिदिइराखेको छ भने 6 महिनापछि छोराहरू घर आयो भने के सिक्यो बाबु, सिकाउ ल मलाई भन। वरिपरि समाजका मान्छेहरू भइसके राखेर वरिपरि भएको बेलामा मेरो छोराले के सिकेछ ल सिकाउ, अरूलाई भनिदेऊ भनेर। अनि त्यो बेलामा भन्नुहुन्छ कि जो हिरण्यकशिपुले चाहिँ जसलाई आफ्नो शत्रु मान्दथ्यो त्यसकै भक्ति गर्नुपर्दछ भनेर भन्नु 5 वर्षको बालकले। अनि त्यसपछि हिरण्यकशिपुले त टिचरलाई गाली गर्नु पऱ्यो, के पढायो तिमीहरूले, नुन मेरो खान्छौ, तर मेरो नुनको सोझो गर्नुको सट्टा तिमीहरूले के गरिरहेका छौ, मेरो शत्रुको बारेमा पढाइरहेका छौ। होइन, हामीले पढाएकै छैनौँ। गुरुकुलका विद्यार्थीलाई सोध्यो, होइन पढाउनु भएकै छैन। 5 वर्षको बालक, त्यस पछाडि त हिरण्यकशिपुले यातना दिन सुरु गरिरहेको छन्, तर उहाँलाई कुनै डरै छैन कि अकुतो भयो भनेर केही डरै छैन उहाँलाई। किन डर छैन भने उहाँले चाहिँ भगवानको चरणमा आफ्नो के गर्नुभएको थियो, समर्पित गर्नुभएको थियो, केही डरै छैन। र भगवानसँग पुरा पूर्णतया समर्पण थियो उहाँको। यतिसम्म समर्पण थियो कि हिरण्यकशिपुले कहिले हात्तीले कुल्चाउँथ्यो, कहिले अब होलिकाले आगोमा राखिदिन्थ्यो, भिरबाट खसालिदिन्थ्यो, यी सबै कुराहरू गर्दा पनि भगवानकै नाम जप गरिराख्नुहुन्थ्यो, केही डरै थिएन हिरण्यकशिपु। र भगवानसँग पूर्ण विश्वास पनि थियो कि उहाँको। हिरण्यकशिपुले भन्यो तेरो भगवान कहाँ हुनुहुन्छ? यत्र तत्र सर्वत्र मेरो भगवान हुनुहुन्छ, यो खम्बामा हुनुहुन्छ, हुनुहुन्छ। गुरुजनहरूले, हाम्रो महाराजजनहरूले भन्नुहुन्छ कि त्यो बेलामा भगवान खम्बामा हुनुहुन्थेन अरे। क्षिप्रम भवति धर्मात्मा ससो शान्ति निगच्छति कौन्तेय प्रतिजानेहि नमे भक्त प्रणश्यति। हे अर्जुन, चिच्चाएर घोषणा गरिदेऊ, म बोलेँ भने त के हुन्छ, म बोलेको कुरालाई म आफू परिवर्तन गर्छु। महाभारतको युद्धको समयमा म बोलेको थिएँ कि म लडाइँ गर्दिनँ, म शस्त्र अस्त्र के गर्दिनँ, उठाउँदिनँ भनेर बोलेको थिएँ। तर जब भीष्म पितामहले आक्रमण गरिसकेपछि उठाउनु भएको छ, मेरो त विश्वास छैन, तर अर्जुन तिमीले चाहिँ चिच्याएर घोषणा गरिदेऊ मेरो भक्तको कहिले पनि विनाश हुँदैन। यो कुरामा चाहिँ प्रहलाद महाराजलाई एकदम पूर्ण विश्वास थियो। यति विश्वास थियो कि खम्बामा हुनुहुन्छ भगवान भन्दा, जब खम्बामा हान्दाखेरि हिरण्यकशिपुले खम्बाबाट चाहिँ भगवान नरसिंहदेव निस्कनुहुन्छ। उहाँलाई केही कुराको डरै थिएन, त्यत्तिको यातना दियो भने विचार गर्नु न हामीलाई। यो कथा सुन्दा त सामान्य जस्तो लाग्छ, तर त्यो पात्रमा छिर्यो भने हामीलाई हात्तीले कुल्चायो, भिरबाट खसालिदियो भने त्यो लेभल कहाँसम्मको लेभलको विश्वास थियो प्रहलाद महाराजलाई। त्यो लेभलको विश्वास भयो भने व्यक्तिलाई के हुन्छ, संसारका कुराले प्रभाव पार्दैन। हेर्नुहोस्, पूर्णतया भगवानको भक्तिमा लाग्नुभएको थियो उहाँ। 5 वर्षकै उमेरमा कलेज प्रिचिङ स्कुलमा प्रिचिङ गरिराख्नु भएको थियो। अहिले हामी कलेज प्रिचिङहरू गर्छौँ, त प्रहलाद महाराजले सानोमा उहाँले गर्नुभएको थियो। आचार्यहरूकै परम्परालाई चाहिँ उहाँ महान भक्तहरूकै परम्परालाई चाहिँ अगाडि बढाएर अहिले भक्तहरू कलेज प्रिचिङ जानुहुन्छ, सेमिनारहरू गर्नुहुन्छ। प्रहलाद महाराजले पनि सेमिनारहरू गर्नुहुन्छ, तर केही डरै थिएन। हेर्नुहोस्, विचार गर्नुहोस्, इभन त्यस्तो त हुँदैन होला, बाला त्यस्तो भन्नु त मिल्दैन होला, तर हाम्रा बाबाहरू त्यस्तै कडा खालको हुनुभयो भने मन्दिर गइसक्यो तँलाई भिरबाट फालिदिन्छ, ठिक छ नफाल्नु म जाँदिनँ। तर विश्वास के हुन्छ, पूर्ण विश्वास हाम्रो हुँदैन, आइसकेको छैन। तर यहाँ बताइएको छ कि यहाँ भगवान्ले सुरुमै के अरे सरी यो श्लोकको अर्थमा बताइएको छ कि योगीहरू दिव्य ज्ञान तथा वैराग्यले मुक्त हुन्छन् र मेरो चरण कमलको शरण ग्रहण गर्दै आफ्नो शाश्वत लाभका लागि मेरै भक्तिमय सेवामा तल्लीन रहन्छन्। जस्तो सुकै अवस्थामा पनि भक्ति गर्छन् भनेर बताइएको छ। यो संसारबाट, यो संसारको प्रपञ्चबाट मुक्त पाउनको लागि, यो संसारको प्रपञ्चबाट हामी भयबाट मुक्त हुनको लागि हामी के गर्नुपर्छ, भजौरे मन श्रीनन्द नन्दन अभय चरणारविन्द, भगवानको भजन गर्नुपर्छ। भगवानको भजन गऱ्यौँ भने श्रीमद् भागवतम 10 स्कन्ध 14 अध्यायको 58 नम्बर श्लोकको तात्पर्यमा प्रभुपादजीले लेख्नुभएको छ कि यो संसार त के छ, यो चाहिँ जन्म मृत्युको चक्र चलिराख्ने संसार हो। यो संसारमा विभिन्न किसिमका तापहरू छन्, तर यदि हामी भगवानको एकदमै भजन गर्छौँ, भगवानको शरणमा हुन्छौँ भने यो संसार, यो मृत्यु संसार सागर हो, सागर हो। यो संसारमा पार पाउन गाह्रो छ। दैवी हेस गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायाम एताम तरन्ति ते। यो संसारबाट पार पाउन एकदमै गाह्रो छ, तर जसले भगवानको भक्तको शरण लिन्छन् ती व्यक्तिहरूलाई भने सजिलो हुन्छ भनेर बताउनु भएको छ कि त्यहाँ बताइएको छ मृत्यु संसार सागर भनिसकेपछि यो सागर पनि यदि भगवानको चरण कमलको आश्रय लियौँ भने हामीले गाईको खुर, खुट्टामा हुने जुन खुरले खाडल पार्दाखेरि जत्रो खाडल हुन्छ त्यो खाडलमा जम्मा भएको पानी बराबर जत्रो त्यो के हुन्छ, सागर हुन्छ भन्नुभएको छ। यदि भगवानको आश्रय लिन्छौँ भने यो कुरा ठुलो हुँदैन भनेर बताउनुहुन्छ। त्यही भएर बारम्बार हामीले सुनिरहेको कुरा हो, प्रभुपादजीले पनि बारम्बार भन्नुहुन्छ र विभिन्न भक्तजनहरूले पनि प्रवचनमा बारम्बार बताउनुहुन्छ कि संसार हामी भगवानका भक्तहरू पनि मर्नुहुन्छ, भगवानका भक्तहरूले पनि शरीर छोड्नुहुन्छ, सरी उहाँहरू चाहिँ शरीर छोड्नुहुन्छ, शरीर छोडेर चाहिँ भगवानको धाम प्रवेश गर्नुहुन्छ। यो कुरालाई प्रभुपादजीले एउटा एनालोजी दिनुहुन्छ कि मृत्यु भनेको सबैको लागि छ, तर भगवानका भक्तलाई चाहिँ बिरालोले मुसा समाउनु भनेको चाहिँ बाहिरी मान्छेहरूको मृत्यु हो। एकदम मुसा बिरालोले समाउँदाखेरि कस्तो हुन्छ, एकदम तर्सिराखेको हुन्छ। तपाईँ हेर्नुभयो भने घरमा पहिला मुसा बिरालोको युद्धहरू हेर्नुभयो भने मुसाले पुरा बिरालोको घाँटमा मुखमा हुने बेलामा एकदम डराएको हुन्छ, तर्सिराखेको हुन्छ। तर त्यही मुखमा बिरालोको बच्चा भयो भने के हुन्छ, ऊ चाहिँ पुरा मस्त हाँसी हाँसी बसिरहेको हुन्छ। र आजको श्लोकमा यहाँ बताइएको छ कि यदि यो संसारमा हामी भयबाट मुक्त हुने हो भने हामी भगवानको शरणमा जानुपर्छ, भगवानको भक्ति गर्नुपर्छ। नत्र यो संसारमा केही न केही किसिमको दुःखहरूले, केही न केही किसिमको भयले चाहिँ हामीलाई छोड्दैन। त्यही भएर नित्य निरन्तर शाश्वत रूपमा चाहिँ हामी भक्तिमय सेवामा तल्लीन रहनुपर्छ। तल्लीन रहँदा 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 अभ्यास गर्दा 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 हामीमा पनि के आउँछ, प्रहलाद महाराजको जस्तै भाव आउँछ। प्रहलाद महाराजको जस्तै भाव आउनको लागि उहाँहरूको कथा लीला श्रवण गर्नुपर्छ र पूर्णतया भगवानको भक्तिमा चाहिँ तल्लीन रहने प्रयास गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, आज चर्चा भएको कुरामा चाहिँ केही प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ।
भक्ति गर्दै गर्दा र भक्ति गर्दै गर्दा पनि श्रद्धा आउँदैन।
यहाँ चाहिँ प्रभुपादजीले तात्पर्यमा आन्सर दिनुभएको छ। प्रभुजीको प्रश्न, भक्ति गर्दा गर्दै पनि हामीलाई विभिन्न किसिमको भयहरू आइरहेका हुन्छन् भनेर। यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ भगवानमा पूर्ण समर्पण नभएसम्म आउँछ भय। तर पूर्ण समर्पण हुनको लागि आचार्यहरूका कथाहरू, आचार्यहरूका लीलाहरू श्रवण गर्नुपर्छ। कसरी उहाँले चाहिँ भगवान्प्रति आफ्नो शरणागतिलाई विकास गर्नुभएको थियो। जस्तै प्रभुपादजी हेर्न सकिन्छ, प्रभुपादजी पनि अभय, उहाँको नाम पनि अभय छ, उहाँलाई डर पनि थिएन, भय पनि थिएन। किन उहाँहरूको कथा लीलाहरू श्रवण गऱ्यौँ भने हामीलाई चाहिँ परम पूज्य राधा गोविन्द गोस्वामी महाराजले भन्नुहुन्छ कि भगवान्को कथा लीला श्रवण गरेर भगवान् त बन्न सकिन, तर भगवान्को भक्तको कथा लीला श्रवण गऱ्यो भने भगवान्को भक्त जस्तै बन्न सकिन्छ भनेर। ध्रुव महाराजको कथालाई यो कुरा चैतन्य महाप्रभुले पनि सिकाउनु भएको छ। चैतन्य महाप्रभुले 100 पटक चाहिँ ध्रुव महाराजको लीला श्रवण गर्नुभएको थियो अरे। किनकि त्यो श्रवण गर्दा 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 विश्वास हुने कुरा हो र अभ्यास गर्दा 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 यो प्रभुपादजीले दिएको प्रोसेसमा हामी छिर्यौँ भने, भागवतम श्रवण गऱ्यौँ, भगवान्को सेवाहरू गऱ्यौँ, गर्दै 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 गइसकेपछि पूर्णतया विश्वास हुन्छ। र यहाँ चाहिँ भनेको छ कि पूर्ण शरणागति भयो भने चाहिँ के हुन्छ, भगवान्को भक्तिमा पूर्ण शरणागत भयो भने र पूर्ण शरणागत भक्तहरूको शरणमा भयो भने पनि के हुन्छ, हामी अभय भयरहित हुन्छौँ भनेर भनिएको छ। त्यही भएर हामी प्रयास गर्नुपर्छ कि दिनदिनै यो जुन प्रभुपादजीको सिस्टमहरू छ, यी कुराहरू भगवान्को भक्तिमा जस्तोसुकै अवस्थामा पनि जीवनमा विभिन्न अवस्थाहरू आउन सक्छ, कहिले के कुराको समस्या हुनसक्छ, कहिले के कुराको समस्या हुनसक्छ, तर जस्तोसुकै समस्यामा पनि हामी चाहिँ नित्य निरन्तर भगवान्को भक्ति गर्ने प्रयास गऱ्यौँ, अभ्यास गऱ्यौँ र हाम्रो आचार्यजनहरूको, हाम्रो गुरुजनहरूको बारेमा श्रवण गऱ्यौँ, महान भक्तहरूको बारेमा चाहिँ लीलाहरू श्रवण गऱ्यौँ भने त्यसपछि चाहिँ हामीलाई यो भयबाट मुक्त हुनको लागि सजिलो हुन्छ जस्तो लाग्छ मलाई। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की